Everyone, welcome to my another video.
म गोरै छु है, यो
गोरै छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर म तपाईँलाई देखाउने छु। खोइ हौ एकजना चाहिँ फेरि मुख्य योजना कहाँ निक्लिनै भएको छैन आज चाहिँ। अनि आज चाहिँ हामी तिनजना दिदी भाइ, दिदी अनि भाइ मिलेर हामी घुम्नको लागि जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर म तपाईँहरूलाई देखाउने छु एकछिनमा। ओहो, म पनि गोरै थिएछु त, हेर त यहाँ यता आएपछि त। म चाहिँ सफारीमा पनि चढिसकेको छु। यिनीहरू आउनु निकै ढिला गरे, यत्रो पर्खिँदा पर्खिँदा बल्ल आइपुगेँ। अब भने हामी जाँदैछौँ।
कता हो त्यो?
सङ्गीता, अनि पछि गाडीले त यति साह्रो साह्रै त नफाप्ला जस्तो त हुँदैन थियो त। अनि
उमेर रहेछ नाना, बुढेसकाल लाग्यो। आज मेरो पनि कथा चाहिँ हो होइन, तर सुरुमा क्या सुरुमा बाहिर नाना होइन, काठमाडौँ जाने माइक्रोमा आइस गाडीमा होइन बसेको रहेछ, ए सुन्दैछ रहेछ।
गाडीले चाहिँ अलिअलि हामीलाई छोडेकै छैन होइन, माथि रहेको छ। अनि अब हामी तिनजनाको डेस्टिनेसन आइसकेको छ। अनि हामी चाहिँ यहाँ कहाँ आउँदैछौँ भनेर म तपाईँलाई यहाँ देखाउने छु। धरानमा रहेको यहाँको एकदमै चर्चित धार्मिक स्थलमा आइसकेको छौँ। अनि यो चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ भने माथि विजय डाँडा मासतिर रहेको बुढा सुब्बा मन्दिरमा आइसकेका छौँ। अनि यहाँ धार्मिक गीत सङ्गीत घन्किनुको साटोमा माया प्रेमको गीत पनि यहाँ घन्किँदैछ। कहिलेदेखिको धागो बाँधेको होला। अब हामीले अलिक पूजा चाहिँ गर्नु नहुने खालको थियो। अनि त्यो हुनाले गर्दाखेरि थोरै हामी चाहिँ यहाँ आएर दर्शन मात्रै गर्ने, घुमफिर गर्ने भनेर हामी आइसकेका छौँ। अनि यो चाहिँ यहाँको धार्मिक स्थल बुढा सुब्बा मन्दिर हो। हामीले हाम्रो दर्शन गर्ने काम पनि सकिसकेको छौँ। साथसाथै यहाँनिर हामीले डोरी बाँध्ने काम पनि गरिसके पश्चात उहाँहरूले चाहिँ थोरै हामी भिडियो तथा फोटोहरू चाहिँ मेमोरीको लागि चाहिँ लिँदैछौँ। अनि यो लिइसके पछाडि अब भने हामी यहाँको नेक्स्ट डेस्टिनेसनमा जानेछौँ।
ए भइहाल्छ तैँले।
अब भने हामीले हाम्रो दर्शन गर्ने काम सकेर, यहाँको घुमफिर गर्ने काम सकेर पनि हामी अब भने बाहिर निस्कँदैछौँ। अनि
मात्र लागेको हो कि।
फाइनली गाइज, अब भने हाम्रो नेक्स्ट डेस्टिनेसनतिर हामी लम्किसकेका छौँ। यो चाहिँ मेरो दोस्रोचोटिको। अब भने हामी फेरि आइसकेको छौँ सन संस्कृति पार्कमा। अनि यहाँनिर फेरि हामी, ओहो आज त कोही रहेन रहेछ हौ त्यति धेरै।
भोजपुर मेरो गाउँ, मेरो गाउँको बाउ बाजे अङ्कलहरू, बाबा काका बडाउ हुन्छ नि, आफ्नो आफ्नो भाषा अनुसारको साइनो हुन्छ भन्ने हुन्छ।
काकाबाट बाउ।
यो त हिमाली भेगको मान्छे हो नि फेरि, ऊ त्यहाँ लुगा हेरेर बक्खु लगाएको छ तिमीलाई।
हिमाली भेग होइन, त्यही त मेरो गाउँ।
यो चाहिँ यसलाई चाहिँ तोक चाहिँ तोकमा के भन्छ यो
हाम्रो चाहिँ गाउँ पहिला बाटो हाम्रो भोजपुर, हाम्रो भोजपुरको पनि कति मान्छेहरूले हेर्दै हुन्छ होला। हाम्रो गाउँ भनेको चाहिँ दोबारे गाविस थियो।
गलेर भन्नुहुन्छ भने नानाहरूको दुई दुईवटा ब्याग, चिम्टी, खानेकुरा, स्वेटर सबै बोकेर होइन, एकजना ऊ पर त्यहाँनिर भिडियो बनाउँदैछिन्। मैले पनि यता फेरि अझ भयो भाइ मेरो टिकटक बनाइदिएन भन्नु पनि अब उसलाई नै उसले बनाइदिन्छ अब। Nana, so we are always rocks, but look at him. उसको बारेमा हजुरहरू आफैले डिस्क्राइब गरिदिनु होला। ऊ चाहिँ हाम्रो भाइ हो। अनि हेर्नुहोस्, घुमिदियो एकचोटि भाइ, यहाँ हेर्नुहोस् फेरि हेर्नु। अब भने ओह्रालो लाग्यौँ है, हामी ओह्रालो लाग्यौँ। अब चाहिँ हामी घर फर्किने भन्दा पनि अझै अर्को ठाउँ पनि भ्याउने डिसाइड गऱ्यौँ। अब जेसुकै होस् घरमा पुगेर सायद गाली खाइन्छ नि होला, यत्तिकै गाली खाइने, उत्तिकै गाली खाइने, त्यत्तिकै गाली खाइने। ल त अब फेरि हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ। हामीले यो हर्क साम्पाङको नेतृत्वमा निर्माण भएको श्रम संस्कृति पार्क चाहिँ घुमेर पनि अब हामी फर्किँदैछौँ। हेर्नु त कति राम्रो छ, वाह! टमाटर हजुर। अब यहाँको स्वच्छ वातावरणमा फलेको टमाटर, अर्ग्यानिक रूपले फलेको हामी लगेर जानेछौँ। यता हेर्नु त, यो चाहिँ हाम्रो भाउजूको खेतीपाती हो। अनि यहाँनिर चाहिँ पशुपालन पनि छ, उहाँको सुँगुर पाल्नु भएको रहेछ। यहाँ चाहिँ धरानको बङ्गुरहरू यता छन्। निनी त फेरि छुट्टै सान शौकतको साथ बसिराख्नु भएको छ। उहाँको यो 1.5 करोड कि कति करोडको अरे निनी यो कटेज तपाईँको? 1.5 करोडको कटेज होइन। अनि तपाईँले देख्नुहुन्छ यस्तो खालको स्ट्यान्डर्ड खालको यो माथिको सिलिङहरू सायदै तपाईँहरूले छानाहरू नदेखेको हुनसक्छ, मेरो भिडियो मार्फत तपाईँहरूले देख्नुभयो होला होइन। अनि अब उहाँ चाहिँ किन त भन्दाखेरि अब यति राम्रो अर्ग्यानिक स्वच्छ वातावरणमा फलेको होइन यो खेतीपातीहरूको लागि चाहिँ त्यहाँ पर डाँडाबाट चाहिँ होइन MONKUI मन्त्रीहरू आउनुहुन्छ क्या। अनि उहाँहरूलाई त अब यहाँ राजा हुनु दिनु भएन, मन्त्रीमै सीमित छ। अनि त्यही हुनाले उहाँको गोठला गर्नुहुँदैछ उहाँले चाहिँ। अनि भाउजूले उहाँ त्यति गोठला बसेको कारणले गर्दाखेरि हामीले आज यस्तो खालको खाना पाउँछौँ है। अनि यो चाहिँ धरान बजारमा गएर हाम्रो घरको ढाकी ढाकीसम्म फल्न आइपुग्नुहुन्छ। दोकानको ढाकी ढाकीहरूमा फल्ने यही हो सहर बजारमा, गाउँमा चाहिँ यसरी फलेको हुन्छ होइन। अनि हाम्रो सहर बेटीको जात भनेको चाहिँ माइती आउँदाखेरि टन्नै कसै बोकेर नआए पनि जाँदाखेरि चाहिँ टन्नै भाँडी कसेर लाने बानी हुन्छ होइन। त्यसैले गर्दाखेरि अब यहाँबाट चाहिँ हाम्रो कोसेली रेडी गरिदिनु हुँदैछ भाउजूले जानको लागि। अनि यहाँ पनि हाम्रो भाउजूको सानो कृषि फार्महरू छ यहाँ चाहिँ। अनि यस्ता यस्ताहरू छन् यहाँ पनि। ओ my God, कति ठुलो। अब आँखा लोभी मन पापी हेर त, आँखा त लागिरहेकै छ, टिपेर यो त लैजानै पर्यो होइन त। अब मैले नकमाए पनि यो खेतीपाती नगरे पनि खाइदिन त सक्छु नि त हौ म त। हेर्नु त कस्तो राम्रो बड्का बड्कावाला, बड्का बड्कावाला है इधर। अब भने यो सबै लैजाने हो। आज बस्नु अनुरोध गर्नुहुँदै थियो, यहाँनिर भएको भालेहरू काट्नुहुन्थ्यो अरे, के गर्नु बस्ने गरी आएन, बस न बस यो भालेहरू तिमीहरूकै लागि हो भन्नुहुँदै थियो। अब होस् न त, अर्कोचोटि आउँदा अलिक ठुलो हुन्छ भनेर यतिमै सीमित आज। भाउजू कति महिनाको लसुन हो?
यो 3 महिनाको होला
3 महिना भइसक्यो। यहाँ त यो त लसुनहरू पनि तपाईँको त कस्तो पोटी क्या, ठुलो ठुलो लाग्छ त, लोकल होइन यिनीहरू?
लोकलै होला हौ, लोकलै हो नि यो।
त्यही त नि। अब ठिकै छ।
यतिकै बाँधिदिउँ कि बोरामा लानु हुने?
अन्त नि बोरामा लैजानु होला।